कोशीको वरिपरिका मान्छे सिंहदरबारमा आगो लगाएर, तपाईँको संसद भवनमा आगो लगाएर आज सर्वोच्च अदालतमा सिंहदरबारमा आज राज गरिरहेछ। एकै दिन सिंहदरबार वरिपरि र नि बालुवाटारको वरिपरि मान्छेले 50-50 जनाले आत्मदाह गरे भने के हुन्छ? के हुन्छ? त्यो थेग्न सक्छन्? त्यो स्थितिमा आज नेपाल पुगेको छ। देशमा सिंहदरबारमा सर्वोच्च अदालतमा दुईटा कम्पनीको पैसा आयो क्या, डी कम्पनीको, दुईटा डिडी कम्पनीको, एउटा दाउद इब्राहिम कम्पनी, एउटा दलाई लामा कम्पनी। धेरै किसिमको मान्छे हुनुहुन्छ। अब राष्ट्रलाई तपाईँहरू जस्तो मान्छेको खाँचो छ, तपाईँहरू जस्तो मान्छेको खाँचो छ। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ एक ठाउँमा आउने हुन्, गगन थापाले पार्टी महाधिवेशन गराउने हुन् र यी भनेका एउटै पैसाका दुईटा पाटा हुन् भनेर म र योभन्दा जटिल स्थिति आउँछ भोलि जो देश जोगाउनलाई। त्यतिखेर एउटा नि मुटु भएको मान्छे या मुटु नभएको मान्छे चाहिन्छ, त्यहाँ गएर मर्न तयारी हुने मान्छे चाहिन्छ, झुनिन तयारी हुने मान्छे चाहिन्छ, जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ। त्यसै जङ्गबहादुर जङ्गबहादुर भएको हो। गडाम्मै मामा कुनै काट्दै धराबाट पनि हाम फाल्दै, बाघको मुखमा पनि हाम फालेको छ, मुर्गै हो नि त होइन? काका राम्रो पढेको उ गरेको मान्छे त जाँदै जाँदैन नि त्यस्तोमा। म पनि त्यस्तै त्यस्तै मान्छे हो। त्यसले गर्दाखेरि मैले उहाँलाई के भने नि, सबैभन्दा अप्ठ्यारो जब देशलाई पर्छ त्यतिखेर सम्झिनुहोस् दुर्गा प्रसाई छ भनेर आएको हो एउटा कुरा। अर्को कुरा तपाईँले के भन्नुभयो?
अर्को कुरा के भने यो तपाईँको राजाबारे विरोधाभास पूर्ण
होइन, राजाबारे विरोध आवाज छैन, तपाईँहरूले नबुझेको कुरा हो। मैले घोच्ने कसलाई हो त? तपाईँलाई घोचौँ,
पार्ला।
डाक्टर सुरेन्द्र केसीलाई घोचौँ, सुन्दरमणि दीक्षितलाई घोचौँ, काकालाई घोचौँ? मेरो गार्जेन उहाँ भन्छु त कहिले कहिले, त्यो मेरो कुरा हो नि होइन।
ठिक छ। त्यो अर्को कुरा जब तपाईँ पक्राउ पर्नुहुन्छ,
मैले उहाँलाई भन्छु नि, अप्ठ्यारो पऱ्यो, उहाँ आएर रुनुभयो, लडीबडी गर्नु भइसक्यो। अब मैले त लडीबडी गर्नुभएको छैन नि, गएर चिच्याउनु त भएको छैन नि। उहाँले अहिले के गर्नु? ऋण त उहाँको हो नि, समस्या उहाँको हो नि, मैला गर्दै भनेर आउनु भएको छ, त्यो पाउनुभयो नि त उहाँले, उहाँको अधिकार पनि हो। मैले पन्सिन मिल्दैन होला, सबै पन्सिन्छन्, तर मैले पन्सिन मिल्दैन, किनभने मेरो दायित्व हो नि त, मैले उहाँलाई बचाउनु दायित्व हो।
ठिक छ अर्को प्रश्न,
त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने नि, मैले राजालाई कहिले कहिले घोच्छु, त्यो मेरो कुरा हो, तर राजालाई पनि यो कुरा मनपर्छ। उहाँले के भन्नुहुन्थ्यो अरे भने नि, मलाई त कहिले कहिले दुर्गाले टेर्दैन, यो राजेश सिंहलाई के टेर्छ भन्नुहुन्थ्यो अरे क्या उहाँको पिएलाई। कुरा बुझ्नु भएन होइन, मेरो त्यो रिलेसन।
अर्को प्रश्न पनि थियो मेरो लास्ट प्रश्न। जब तपाईँ पक्राउ पर्नुहुन्छ, तपाईँ कार्यक्रम गर्दा यत्रो।
उहाँहरूको सुनवाई हुँदैन। मैले यही स्टेजबाट चुनाव हुनुभन्दा 4 महिना अगाडि माघ 4 गते यो देशमा त्यतिखेर बालेन उठ्ने कुरा थिएन नि, बालेन मेयरै थिए। यो बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। मैले माघ 4 गते भनेको छु नि, बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला सुकुम्बासीलाई लात हानेर खेद्छन् है। यहाँ नेपाली जनतासँग मतलब छैन, यहाँ कसरी हुन्छ दलाई लामा जन्माउने, विदेशी सेना ल्याउने, दलाई लामा जन्माउने, चाइना र नेपालमा युक्रेन र रसियाको युद्ध जस्तो गराउने। नेपाली जनताले जब यहाँ चाइनाका रकेट लन्चर र चाइनाका ती अस्त्र झर्न थाल्छन् नि, त्यतिखेर यो भिडियो तपाईँहरूले राख्नु होला है, लगभग लगभग तपाईँहरूले राख्नु होला। अनि त्यहाँबाट के भन्छन्, किन बोलेको यस्तो कुरा, तँलाई त सिद्ध्याउँछ। अनि दिनैपछि सिद्धिनुभन्दा एकपल्ट सिद्धिँदा सकिहाल्नु। कुन चाहिँ बाँचेको छ? घरमा न छोरो छ न छोरी छ, विदेशमा छन्, बाँचेका चाहिँ को छ भन्छ, को चाहिँ बाँचेको छ? तातो पानी तताएर खान दिने छोरा बुहारी छैन, घरमा छन्। अनि यस्तो भएर बाँच्नुभन्दा बरु मरेकै निको भनेर म चाहिँ यो आन्दोलनमा लागेको। अब यही सिलसिलामा यो काका आजभन्दा 15-18 वर्ष अगाडि होला, the ghost भन्छ क्या, पाकिस्तानको कराचीमा ठ्याक्कै दाउद इब्राहिमको टिमले के गर्यो भने मिडियाको घर घरमा लगेर यस्तै गरेर गेटमा गाडी राख्यो। यो कुरो बुझेको छैन साथीहरूले। यो साँच्चीको चित्र, यो साँच्चीको पिक्चर, यो आर्थिक स्थिति यति नराम्ररी चाहिँ नि दयनीय भएको छ नेपालीहरूको। ल हेर्नुहोस् त, यस्ता चेलीबेटीहरू यसरी रोएर हिँडेका छन्, घर छैन उहाँहरूको, ब्याङ्कले लिलाम गर्यो। अब जाने कहाँ? खोलाका डिलमा गयो सरकारले डोजर लाउँछ, घरमा गयो ब्याङ्कले चाबी लगायो, जाने कहाँ? यसको समस्याको समाधान हुनु पर्दैन। उहाँहरूको गार्जेन को? सरकार होइन। जसले खान पाउँदैन, जसले लाउनु पाउँदैन, जसको घर छैन त्यसको को हो भन्दा सरकार होइन। त्यसैको लागि हो नि हामीले कर बुझाएको, हामीले ट्याक्स बुझाएको। मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही आवाज उठाउँदा राजा पनि छक्क पर्नु भएको थियो। र मलाई के भन्यो भने लोन नतिर्ने, धेरै ठुला ठुला मिडियाहरूले लेखे, माफिया भनेर लेखे। बाबा म माफिया होइन, म उहाँहरू जस्तो मान्छेको नि सिन्दुर नपुसियोस्, परिवार नजलोस्, घर नबिग्रियोस् भनेर लागेको। मेरो त म एउटा भाग्यमानी मान्छे हो क्या, मकेबारीमा जन्मेको काइँलीको छोरो, रियल्ली भन्छु। तर आज मसँग सब कुछ छ, घर छ, गाडी छ, छोरा छ, बुहारी छ, छोरी छ, नाति छ, सब कुछ छ। तर हुँदा हुँदै पनि नि म आज सबैभन्दा दुःखी छु। किन छु भन्दाखेरि माया मात्रै लाग्छ, माया मात्रै लाग्छ। मसँग रियल्ली भन्छु, म यहीँबाट भन्छु काका, यदि यो सरकारले उहाँहरूको ऋण मिना गर्छ, उहाँहरूलाई बचाउँछ भने म मेरो आधी सम्पत्ति म यहीँबाट लेखेर दिन तयार छु। मलाई सम्पत्ति चाहियो होइन। अब कति बाँच्नु छ, धेरै खाइयो भने 20 बोरा चामल खाइएला, चामलै खाँदा। त्यसले गर्दाखेरि अब यो सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि लघुवित्त, सहकारी, bank, finance, development bank, insurance, reinsurance, यति मात्रै होइन, सेयर मार्केट त्यति मात्रै कहाँ हो र, विदेशमा गएर हाम्रा चेलीबेटीहरूले आफूले बेचिएर कमाएर पठाएको पैसा पनि त्यही 16 परिवार तस्करहरू, 10 परिवार नेपाली र 16 परिवार मारवाडीहरू छन्। मैले फेरि सबै मारवाडीलाई भने होइन, मारवाडीहरूभित्र पनि मारवाडीले सिद्ध्याएको छ क्या, ती मारवाडीहरू मसँग कन्ट्याक्टमा छन्। मैले यो भनेको नेपालको डिप स्टेट हो, यसलाई टुक्र्याउन, छुटाउन। काकाले पनि बोल्नुहुन्छ नि कहिले कहिले, काकाले त 10 परिवारमा छ भनेर पहिला भन्नुभएको थियो। 16 परिवार मारवाडी र 10 जना नेपालीको हातमा हामी सबैको उहाँहरूको भविष्य छ। यो कुरालाई काटौँ न, यो कुरालाई काटेर कमसेकम उहाँहरूलाई बचाउँ भनेर म लागेको। म उहाँहरूलाई नै बचाउने हुँदाखेरि आज 14 पल्ट जेल परेँ। सर्वोच्च अदालतले त मलाई तपाईँको चाहिँ नि 13 पल्ट त काका यो नेपालको इतिहासमा बन्दी प्रत्यक्षीकरण रिटबाट छोडेको। इतिहास यत्रो एउटा एके मूर्ति बन्जाडेको मात्रै आउँथ्यो जहिले, अहिले हरेक रिटमा दुर्गा प्रसाई भनेर आउँछ। एके मूर्ति बन्जाडे, एके मूर्ति बन्जाडे अरे यो हाम्रो उसको हो, यो कमल खोलामा मारे नि हौ, कमला खोलामा, होइन होइन कसको पनि नाम आउँछ, होइन होइन एकजना त्यतिखेर पञ्चायती व्यवस्थामा हो उनीहरूको आउँथ्यो, अहिले मेरो मात्रै आउँछ। दुर्गा प्रसाईको बन्दी प्रशिक्षण रिटको विषयमा बहस हुन्छ। र मैले आज जतिखेर पोलिटिक्स बुझेँ, पोलिटिक्स बुझिसकेपछि मैले सबै पत्रकार कान्तिपुर भयो, नागरिक भयो, नागरिकको गुरुराज लुटेल दाई भयो, कान्तिपुरको त्यतिखेर नारायण वाग्ले भयो, हाम्रो रातो पार्टीको ओम शर्मा भयो, सेतो पार्टीको अमित ढकाल, इन्टायर मैले ठुलो पत्रकार, त्यतिखेर त यो युट्युबहरू त्यत्रो थिएन, हाम्रो आवाज सुनिदिने कोही पनि थिएन। अनि त्यतिखेर मैले यो गोविन्द केसी भनेको यस्तो चिज हो, गोविन्द केसीलाई यसरी उत्पत्ति गराइँदैछ भनेर चाहिँ मैले भने। आज गोविन्द केसीकै जगमा के भयो भन्दाखेरि हुँदै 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 गोविन्द केसीलाई अनसन सुताइयो, माइतीघर मण्डलामा कागजको टोपी लगाएर मान्छे बसे, उज्जवल थापाहरू, बाबुराम भट्टराईहरू साइन गर्ने। आज त्यही गोविन्द केसीको वरिपरिका मान्छे सिंहदरबारमा आगो लगाएर, तपाईँको संसद भवनमा आगो लगाएर आज सर्वोच्च अदालतमा सिंहदरबारमा आज राज गरिरहेछ। देशमा सिंहदरबारमा सर्वोच्च अदालतमा दुईटा कम्पनीको पैसा आयो क्या, डी कम्पनीको, दुईटा डिडी कम्पनीको, एउटा दाउद इब्राहिम कम्पनी, एउटा दलाई लामा कम्पनी। उसैको योजना अनुसार चल्दैछ। रवि लामिछानेलाई बुटवल जेलबाट किन तपाईँको चाहिँ नक्खु कारागारमा लगाइयो भन्दा त्यहाँ इनुस अन्सारी थियो, आइएसआईको मान्छे जसले नक्कली नोटको कारोबार गर्थ्यो। त्यहीँबाट सबै इनुस अन्सारीबाट सेटिङ भएर तपाईँको अहिले इनुस अन्सारी 15 लाख रुपियाँ धरोटीमा भर्खर छुटेर अन्डरग्राउन्ड भएको छ भर्खर। यो कुरा कसैले खोल्दैन, मैले खोल्दैन। धेरै भए त्यही होइन, धेरै भए मार्ने होइन, त्यति होइन, अरू कुरा केही होइन नि। हामी पनि के चाहन्छौँ भने नि, मेरा नाति पनातिले पनि भोलि पर्सि के भन्नु भनेदेखि नि, मेरो हजुरबाउ एउटा मर्द थियो, नामर्द थिएन, लड्थ्यो, जुझारु थियो, योद्धा थियो। म उहाँहरूलाई न यसरी नरुनुहोस् भन्छु। आमा भनेको चिज त संसारमा सबैभन्दा ठुलो योद्धा भनेको आमा हो। मैले यो अनुभव गरेको छु। मेरो प्रोजेक्टहरू, मेरो मेडिकल कलेज खान खोजेको होइन, मैले मेरो मेडिकल कलेजको लागि, चुप लाग्नुहोस् न, मेरो मेडिकल कलेजको लागि मैले लडेँ। मैले मट्टीतेल बोकेर हिँडिनँ, मैले लडेँ, विद्रोह गरेँ। एउटा आमाले आफ्नो बच्चा जोगाउनको लागि नि ऊ घाइते हुन्छ, ऊ भोकै बस्छ होइन। आज देश जोगाउनको लागि नि मैले के समर्पण गर्नुपर्छ यो राष्ट्र जोगाउनको लागि, म त्यसमा पत्रकार मित्रहरू र बुद्धिजीवीहरूसँग म सहयोग माग्नलाई र छलफल गर्न मात्रै आएको। यहाँ मैले यति गरेको, मैले अरू कुरा मेरो के पनि छैन, मेरो कुनै स्वार्थ पनि छैन, मेरो अरू कुनै स्वार्थ होइन। मलाई चुनावमा उठौँला, भोलि दुर्गा प्रसाई तैँले चुनावमा उठ्नुपर्छ भनेर घरमै लिन आयो भने, तैँले पिएम हुनुपर्छ भनेर अस्ति त गाडी नै पठाएको हो नि त आर्मीहरूले, पठाएको, मैले त्यागेको हो होइन। भोलि फेरि जनताहरूले मलाई आउनुहोस्, तपाईँ चाहिन्छ, तपाईँ आवश्यक हो भन्यो भनेदेखि ठिक छ जाउँला। तर नेपालको आजको स्थिति के हो त? हेर्नुहोस्, आज साउन 1 गतेदेखि के केमा कर लाग्यो? स्वास्थ्यमा कर 3%, शिक्षामा 3%, बिजुलीमा 13%, पानीमा 13%, सरकारी स्कुलमा इन्कम ट्याक्स, अब अरू राइडरमा सुद्धा 5% हो, त्यो राइडर छ नि मोटरसाइकल कुदाउने बिचरा, त्यसमा 5%। अब 7,000 जति युट्युबरहरूको लागि चाहिँ नि तपाईँको के गरेको छ भन्दाखेरि खारेजी, 7,000 युट्युबरहरू तपाईँहरूको पनि खारेजी हुँदैछ कतिजनाको। त्यस पछाडि 90,000 भन्दा बढी करारमा रहेका कर्मचारीहरूको तपाईँको लेखाजोखै छैन, तिनीहरूलाई लात। अब त्यति मात्रै होइन, झापामा 20,000 बिघा चिया बगान आज झापा जिल्ला भनेको चियाले चिनिएको ठाउँ हो नि। इलाम भनेको ताप्लेजुङ, इलाम, पाँचथर, हाम्रो मेची अञ्चल भनेको अलैँची, अम्लिसो, दुध होइन, ओलान, आलु, अकबरे, अदुवाले चिनिएको हो नि त, चिया बगानले चिनिएको हो नि त। अब झापाको 20,000 बिघा चिया बगान कहाँ कहाँ बन्द भयो, 1 लाख मजदुर आज बेरोजगार भए। हिजोदेखि नेपालबाट रड र सिमेन्ट जान्थ्यो भारत, त्यो पनि बन्द भयो, बन्द भयो। अनि अस्ति मैले बालनजीले इटरीमा बोल्दै गरेको सुनेको थिएँ, इटरीमा पहिला भोट माग्न जाँदा यहाँका किसानहरूले माथि तेह्रथुमको टमाटर खानुपर्छ, बोर्डर पारीको टमाटर होइन, सब्जी खानुपर्छ माथिको काउली, ताप्लेजुङको काउली भन्थे। अहिले भाउ नपाएर काउली र बन्द, काउली र टमाटर खाने मान्छे जम्मै खाडी गइगए। 10 रुपियाँ किलोमा बिक्री हुनु छोडेछ काउली र टमाटर। अनि माइती घरमा मण्डलामा ल्याएर फ्याँकिदिएछ। आजको स्थिति यो होइन, आजको स्थिति यो हो नि। काठमाडौँका सुकुम्बासीहरूलाई लात हानेर खेदेपछि आज घरमा भाँडा मान्छे पनि पाउँदैन, भारी न्यु रोडमा भारी बोक्ने मान्छे पनि पाउँदैन। यहाँ मेरो भाइ एउटा व्यापारी छ, राम्रै होलसेल गरेर बसेको, अहिले बोनी हुँदैन अरे, होइन भाइ? बोनी हुँदैन अरे, भारी बोक्ने मान्छे पाइँदैन होइन? हेर्नुहोस् नेपालको स्थिति, यथार्थ स्थिति त मैले बुझाइदिएँ नि। बुझाएपछि मैले आज पत्रकार साथीहरूसँग धेरै ठुलो आश गरेको थिएँ। यहाँ भूषण दाहाल आउनुहुन्छ, गुणराज लुइटेल आउनुहुन्छ, प्रतीक प्रधान आउनुहुन्छ, छन् नि त अब सेलिब्रेटी पत्रकार हो नि त। हिजो त गोविन्द केसी घोडापै काना बोकेर हिँड्ने उहाँहरूले। नागरिकको कस्तो आउँथ्यो भने नि, गोविन्द केसीले आज गोविन्द केसीको जन्मदिन रहेछ, सबैलाई शुभकामना दिनुभएको छ, गहभरि आँसु भनेर आउँथ्यो काका नागरिकको अगाडि नि। अनि मलाई चाहिँ तल माफिया, दुर्गे प्रसाई माफिया भनेर लेख्थे। हिजो मैले गुणराज दाईलाई फोन गरेर भन्दाखेरि, दुर्गाजी तपाईँले भनेको कुरा त ट्याक्कै पुग्यो त हो। अमेरिकन एउटा पत्रिका कुनले पो अरे आनन्द, कुनले? होइन होइन, द को त्यो तपाईँलाई पठाएको छ। अनि उहाँलाई नै भन्नु, तपाईँले भनेको कुरा त ट्याक्कै पुग्यो त हो दुर्गाजी, कसरी थाहा पाउनुहुन्छ तपाईँले? अनि म माथि पाथिभराको फेदमा जन्मेको, म त्यो माताको शक्ति छ मलाई भनेर भनेको मैले बोले। यी आज मैले देखाएँ नि काका जति कुरा, यी त संक्षिप्त मात्रै हो, यी संक्षिप्त मात्रै हो। यो सिंहदरबारमा आगो लगाउनु त 2013 को योजना हो, एनइडीको, अहिलेको होइन। 13 वर्ष पछाडि सिंहदरबारमा 2025मा आगो लगायो, 12 वर्ष पछाडि। 2013 को बच्चा प्रयोग गरेर सिंहदरबारमा आगो लगाएर त्यति लामो प्लानिङ गरेर चाहिँ यहाँ गरे। अब यहाँ गएर हाम्रो साथीहरूले बुझ्दै बुझ्दैन, यहाँ आएको छ सबै हामीले डिटेल देखाइदिएछ। अझ हामीसँग त एउटा प्रमाण के छ भन्दाखेरि नि, तपाईँको प्रेजेन्टेसनै गरेको ऊ छ, यसरी यहाँबाट छिर्ने, यसरी छिर्ने, यसरी माथि ढोकाहरू खुल्ला गर्ने, त्यो त सबै यो त हाइड्रोजन त्यो अक्सिजनबाट चल्ने, त्यो अक्सिजन भएपछि चाहिँ वार वार जाने हुन्छ नि केमिकल। सिंहदरबारको हो, ती सबै झ्यालहरू खुल्ला थिए नि। कुन अरे त्यो पत्रिका?
Time journalist.
अमेरिकाको टाइम जर्नलिस्टमा दलाई लामाको कुरा आयो।
हिजै पठाएको छ हिजो गुरुराज दाइले।
ए गुणराज लुइटेल दाइले नै पठाएको छ।
गुरुराज मसँग पढे मान्छे फेरि।
ल ठिक छ। भनेपछि दुर्गाजी तपाईँले भनेको त ठ्याक्कै मिल्यो अरे। होइन, म गुणराज दाइलाई भन्दैछु कि अब के मिल्छ भन्ने कुरो मलाई थाहा छ, के हुन्छ भन्ने कुरो पनि। त्यसले गर्दाखेरि सम्पूर्ण बुद्धिजीवी, अब राष्ट्रवादी शक्तिहरू, विज्ञहरू, जो पढे लेखेको मान्छे हुनुहुन्छ, जो पिएचडी होल्डर हुनुहुन्छ,